दर्शकबिन नमस्कार, यतिखेर म सुर्खेत जिल्लामा छु। सुर्खेतको यो भेरीगङ्गा नगरपालिका अन्तर्गत 12 को मसिनामा आएको छु। यहाँ हिजो अत्यन्तै दुःखद घटना घटेको छ। आफ्नै जन्म दिने आमालाई आफ्नै छोराले चाहिँ एकदमै निर्घातपूर्वक चाहिँ मारेका दर्शक, जुन चाहिँ 50 वर्षीय धनिकला बस्नेतलाई उनकै 32 वर्षीय छोरा कविराज बस्नेतले चाहिँ फरुवा र हतौडालाई हानेर टाउको फुटाएर चाहिँ यसरी चाहिँ हत्या गरेको छ। आज यहाँ यो घर हो, यहीँ ठाउँमा बस्नुहुन्थ्यो जुन उहाँको आमा। यता चाहिँ कविराजको परिवार श्रीमती हुनुहुन्छ। खास कहाँनिर भएको एकछिन देखाइदिनु, यो कहाँ बस्नुहुन्थ्यो आमा चाहिँ?
मम्मी चाहिँ यहाँ बस्नुहुन्थ्यो। ऊ मारेको चाहिँ यहाँ, ऊ यहाँबाट खै मम्मी भाग्दै हुनुहुन्थ्यो, के गरेर हो?
यो कोठामा, यो ठाउँमा घटना भएको। हजुर, यो ठाउँमा
यहाँनिर यो खुन तोप्या होइन, यसको भित्र यहाँ यस्तरी यस्तरी गरेर सुत्नु भएको थियो अरे।
यहाँभित्र चाहिँ यहीँ माथि सुताएर हानेको थिएँ।
यहीँ हानेर यहीँ फालिदिएको थियो अरे, यहीँ मारेर सुत्यो, मारेर फालिदिएको थियो अरे।
हजुर,
आफू गइगएको थियो अरे। मम्मी यस्तो पढ्नु भएको थियो अरे। अनि फरुवाले यता ताछेको थियो अरे, यता पछाडि हेर्थ्यो अरे, यहाँ हानेको थियो।
टाउको पुरा सबैमै हानेको थियो। यहाँ घरमा त्यतिर को हुनुहुन्थ्यो हिजो?
घरमा माइली देउरानी थिइन्। माइली देउरानी पनि यता उ गर्नु लागेदेखि उताबाट सानो एक महिना भयो सुत्केरी भएको, ऊ बच्चा च्यापेर ऊ नानीको घरतिर उता गइछिन्।
हजुर हजुर हजुर
अरू बुढी आमा पनि त्यस्तै यता उ गर्नु लागेदेखि पुरै हात खुट्टा टेक्दै उनीहरू ऊ माथि जानुभएछ, हिलानु हिलानु गर्दै गर्दै माथि जानुभएछ।
हजुर
बत्ती पनि बालेपछि देख्छ भनेर बत्ती पनि नबालेर जानुभएछ माथितिर।
हजुर।
अनि त्यहाँबाट कोही रहन्छ नि यहाँ, मम्मी मात्रै। अनि मम्मीलाई यहाँ मारेर फाल्यो, मम्मीको साथमा यो मात्रै थियो।
ए
अनि यो आउँदै त्यहाँदेखि यो उठाउँदै मम्मीलाई आमा आमा भन्दै अनि त्यहाँ जाँदै बस्दै गर्दै चिच्याइ चिच्याइ रोइरहेको थियो अरे। अनि त्यहाँबाट माइली पर गएछिन्, परबाट अनि ऊ दाईहरूलाई फुपूहरूलाई भनेछिन्। अनि त्यहाँबाट यहाँ आउन पनि नसकिने पुरै ऊ त्यो बन्जरो के अरे त्यो फरुवा अनि हतौडो सबै समातेर उ आएको अरे।
घरमै थियो त्यो हान्ने चाहिँ घरमै थियो त।
यहाँ आउँदाखेरि त यहाँ थिएन अरे, फुपूहरू आउँदाखेरि त यहाँ थिएन अरे, तर त्यहीँ छ कि हान्छ कि भनेर डरले ऊ त्यतातिरबाट हेर्नुभयो अरे। अनि पछि अब जे भयो भयो भनेर अनि यता तल माथिबाट मान्छे भएर यहाँ आउँदाखेरि चाहिँ गइसकेको थियो अरे त्यो।
तपाईँ कहाँ हुनुहुन्थ्यो हिजो?
म माइत गएको थिएँ।
माइत जानुभएको थियो।
हजुर,
घरमा कति भाइ हुनुहुन्थ्यो तपाईँको श्रीमानको चाहिँ?
3 भाइ हुनुहुन्छ, ऊ चाहिँ जेठो हो, माइलो बाबु विदेश हुनुहुन्छ।
उहाँ चाहिँ कविराम चाहिँ जेठो हुनुहुन्छ।
अनि कान्छो बाबु उता घुम्न जानुभएको थियो कि। अनि
आमा चाहिँ भित्र सुत्नु भएको थियो अथवा के?
सुत्नु भएको थियो भन्दा पनि अब बिहान 5 बजीतिर अब त्यो सानो पाठो छ, मुले पाठो, त्यसलाई
एकछिन देखाउनु, ढोका लगाएर एकछिन त्यहाँ कहाँ सुत्नु त आमा देखाउनु त्यो कोठा। यो घरमा चाहिँ त्यतिखेर चाहिँ यो कविराज बस्नेतको घर हो, जुन चाहिँ आफ्नै आमालाई चाहिँ मार्नु भएको थियो। यही घरमा कहाँ सुत्नु, आमा चाहिँ कता हुनुहुन्थ्यो?
मम्मी यहाँ सुत्नुहुन्थ्यो, यो कोठामा सुत्नु।
यहाँभित्र सुत्नु थियो।
यहाँ
अनि ढोका चाहिँ कहाँ हानेको भनेको यो उहाँ हो कि कता?
ढोका उसलाई माइलीलाई बुहारीलाई हानेको ढोका।
बुहारीलाई।
मम्मी त बिहान उठिसक्नु भएको थियो अरे, मम्मी उठिसक्नु भएको थियो अरे। यता पाठालाई पिरो सिरो पकाएर खुवाउनुहुन्छ बिहानै, त्यो भएर मम्मी उठिसक्नु भएको थियो अरे।
हजुर
पहिला त्यता ढोका खोल्नु, यहाँ बन्चरो छ अरे भन्नुहुन्थ्यो अरे, भन्थ्यो अरे।
हजुर।
अनि त्यहाँबाट माइलीले छैन यहाँ बन्चरो सन्चरो केही छैन दाइ भनेपछि यता मम्मीलाई के खोजेर त्यहाँबाट मम्मीलाई मार्न लागेछ। त्यति बेला माइली यो ढोका खुल्लै थियो अरे।
म यहाँ ढोका खुल्लै थियो पहिला चाहिँ यो ढोकामा चाहिँ ढोका ढोकाउनु भयो।
ऊ माइली यताभित्र सुतेको थिइन् अरे, त्यतिखेर बाहिरबाट ढोका हान्थ्यो अरे के खोल भनेर।
हजुर,
खोले भए त उसलाई पनि मार्थ्यो होला। अनि खाएर भन्दा पनि अब रातभरि पनि सुतेको थिएन, त्यत्रो सामान जलाएछ, त्यो सब उ गरेछ।
मैले खाएरै आएको थिएँ हिजो त, कुरा खाएर। सामान के के जलाएको छन् त्यहाँ?
सामान ओढ्ने ओछ्याउने अनि के अरे भाँडा कुँडा अनि अन्न पानी, त्यो 13-14 केजी मल थियो, त्यो मल पनि लगी फालेछ। 30 किलो धान थियो, त्यो पनि लगेर बाटोमा फालेछ पोरी।
पहिला पहिला त्यहाँ कपडाहरू धान सबै पहिला पहिला त्यहाँ गर्नुभयो।
पहिला पोलेछ।
हजुर।
अनि नानातिना कपडा नजल्ला भन्दाखेरि अनि आमालाई हानेछ कि सब बिस्तराहरू अनि ओढ्ने ओछ्याउने सबै जलाए।
यो भनेपछि आमाले चाहिँ छोराले त जलाएको देख्दाखेरि किन जलाउँछस् भन्दाखेरि सम्झाउँदाखेरि त्यही रिसले चाहिँ आमालाई चाहिँ अहिले
त्यही मात्रै भन्नुभयो अरे, नानातिना कपडा नजल्ला, अरू त जलाइसके, नानातिना कपडा नजल्ला भन्दाखेरि त्यही रिसले आएर यहाँनिर हाने अरे।
त्यसै आमाले पहिला हतौडालाई हानेछ, त्यसपछि फरुवाले यसरी
पहिला हतौडाले यहाँमा हानेछ अरे, त्यसपछि अनि फरुवाले यतापट्टिबाट पुरै कान भयो अरे, काटिदिएछ अरे।
आदि काटिदिएको छ। भनेपछि यतापट्टि उहाँ देउरानी भन्नुभयो भने उहाँ उठे पनि बाहिर निक्ल्यो, उहाँलाई पनि मार्ने थियो।
उहाँ उठ्यो, उता उसलाई मम्मीलाई मार्न लागेछ, त्यो बेलामा उता सानो बच्चा चाहिँ फेरि उता भागिछिन्, उता भागी।
पहिला चाहिँ जस्तै दर्शक पहिला चाहिँ यो ठाउँमा चाहिँ कविराजले यो ढोका ढकढकाउनु यहाँ चाहिँ बोलाउने बस्नुहुन्थ्यो, अगुवारी चाहिँ बस्नुहुँदो रहेछ। उहाँलाई ढोका खोल्नु भएन, नखोलेपछि यता आमाको ढोका खुल्लै थियो, यो खुल्ला थियो।
उसले खोलेन। आमाको ढोका खुल्लै थियो,
अनि भित्रै गएर आमालाई तानेको त आमा बाहिर जानुभएको थियो।
आमा बाहिर आउनु भएको थियो, उतापट्टि त्यो भान्सामा हुनुहुन्थ्यो होला सायद भन्ने मेरो सोचाइ होइन।
ए यो ढोका ढोकाउँपछि सायद आमा बाहिरै हुनुहुन्थ्यो होला, त्यही यसमा यहाँ नखोलेपछि त्यही रिसमा आमालाई त्यहाँ गएर चाहिँ त्यहीँ त तल लगेर हाने होतडालाई, होतडा फरुवाले।
अब पाठालाई त्यो उसले पहिला हतौडाले हान्यो अरे, त्यसपछि फरुवाले हान्यो
अनि योभन्दा पहिला आमाको लागि चाहिँ त्यहाँ आमाले त्यहाँ छोराले कपडा जलाउँदा पनि त्यो किन जलाउँछस् भनेको रिस पनि भयो उसलाई, त्यही रिसले गर्दा त्यहाँ फेरि आएको यहाँ फेरि केही
अरे। ऊ त्यो नाना तिना कपडा नजल्ला, अरू त सबै जलाइसके, अब नाना तिना कपडा नजल्ला अनि लाउलान् भोलि पर्सि भनेर त्यही भन्नुभएको अरे मम्मीले।
हजुर, ए
त्यही भन्ने बेलामा आएर हानेर अनि गइसक्यो अरे, गइसकेछ अरे।
भनेपछि आफू चाहिँ हुनुहुन्थेन, भागिसक्नु भएको थियो।
थिएन अरे, भागिसकेको थियो अरे। अनि मम्मी चाहिँ त्यही पल्टिरहनु भएको थियो अरे।
अनि पछि हस्पिटलसम्म लगेको भन्ने कुरा अब घटना यहीँ बित्नु भएको थियो हस्पिटलमा।
यहाँबाट बजार लग्दाखेरि चाहिँ, यहाँबाट लग्दाखेरि चाहिँ घ्यारेर मात्रै गर्नुभयो अरे।
ए
त्यहाँबाट यहाँबाट उपरी पाडोले जाँदाखेरि छोटिलो भएछ अरे।
त्यहाँ चाहिँ बोलोटै बोलोटै खुनै सबै थियो, त्यो धन्ना बिजेको थियो।
दुईटा तर्न भिजेको अरे। दुईटा तर्न।
अनि तपाईँको श्रीमान जस्तो अलि धेरै कुराहरू बाहिर आएको छ, अलि चाहिँ सामान्य अलिक सन्तुलन मानसिक असन्तुलन दिमागको कस्तो मान्छे त्यो
होइन त्यस्तो होइन, त्यो त पुरै ऊ थियो, त्यो सब कुरा हामीले थाहा नपाउने कुरा पनि यहीबाट जेसम्म सबै थाहा पाउँथ्यो होइन।
हजुर।
इन्डिया पनि गएको, पैसा कमाएर पनि पठाउँथ्यो सबै। ऊ घर प्लास्टर बनायो, पहिला घर उसले नै हालेको त्यो घर रे।
ए भनेपछि पहिला इन्डियामा गएर कमाएर पनि घर पनि बनाउनु भएको छ।
होइन, पहिला त विदेश गएर यो घर बनाएको रे। अनि मलाई ल्याइसकेदेखि अब अहिले इन्डिया गएको थियो अहिले बर्खा, अनि इन्डिया गएर उसले पैसा पठायो, अनि मैले घर प्लास्टर गरेँ, राम्रै थियो, त्यस्तो केही होइन। त्यो उसको दिमाग ऊ भएको होइन, त्यसले गाँजा खाने रक्सी खाने, गाँजा रक्सी खाएपछि त्यो बौलाइहाल्ने, बौलाने भन्दा पनि रिस गर्ने के, मान्छेलाई जसलाई देख्यो त्यसलाई हान्न जाने झ्याप झ्याप।
उसले उसको बारेमा जसले बोले उसलाई चाहिँ हानिहाल्ने।
जसले अब यस्तो नगर अनि राम्रोसँग सुध भनेर कसैले सम्झाउन खोज्यो भने उसलाई हानिहाल्ने के।
जस्तै एउटा कुरा के आएको छ, जग्गाको विवादमा पनि कुरा आएको, जग्गाको कुराहरूमा त्यो कारण पनि रिस थियो भन्ने कुरा पनि आएको, त्यो कुरा कस्तो थियो तपाईँको त्यो?
त्यो जग्गा अब हाम्रो नामसारीको जग्गा हामीले पहिला उता गएको थियो, अब त्यो जग्गा बारेमा त मलाई त्यति खासै थाहा भएन। जग्गा नामसारी अब हाम्रो जग्गा ऊ मामाहरूले चलाउनु भएको रहेछ अरे, ऊ त्यही घर हो, अनि त्यहाँहरूको जग्गा हामीले चलाइरहेछौँ पहिला नै के। अनि अहिले लाल पूर्जामा हेर्दाखेरि अब जग्गा नापेर गरे अरे के, त्यही भन्छन्। अब मलाई त त्यति थाहा भएन।
तपाईँको कति हो परिवार, छोराछोरी कति छन् तपाईँको?
मेरो छोराछोरी अब यो छोरी भयो अनि छोरा छ सानो 1 वर्षको।
तपाईँले हिजोदेखि श्रीमानलाई देख्नु भएको छैन कि देख्नु भेट्नु होइन?
छैन, मैले छैन।
अब के भन्नुहुन्छ, तपाईँको श्रीमानले आफ्नै आमालाई यसरी चाहिँ मारेका छन्,
अब त्यसलाई म के भन्छु भनेपछि त्यसलाई अब जन्म कैद त्यो मरे पनि त्यो बाँचे पनि त्यो वहीँभित्रै होस् होइन। अब जस्तो आफ्नो जन्म दिने मम्मीलाई त मारिसक्यो, मलाई के भन्थ्यो भने पारी गाउँतिर मैले हल्ला सुनेको दसैँ तिहार त मानिसके, अब दसैँ तिहार मानिसके, अब त्यसलाई मार्ने हो भन्थ्यो अरे के, भन्थ्यो अरे।
तपाईँलाई पनि यस्तै कुटपिट पहिला त्यस्तै मार्नसम्म त्यस्तै
मलाई कुट्ने पिट्ने गरिरहन्थ्यो। अनि म कहिले नानीले बचाउने कहिले घरको जानहरूले मलाई बचाउनुहुन्थ्यो कि त्यसले कुट्दाखेरि। यही पालि पनि अब ऊ फुपू सासूको दुईवटा छोराले बचाउनु भयो, अलि अस्ति तिहार अगाडि नहानेर पनि यी यता भइरह अझै। त्यहाँबाट फेरि पछि के अरे म उता गइहालेँ, मम्मीको घरमा गइहालेँ। अनि यसले धेरै उ गर्न लाग्यो, अब यो के कतै भागेपछि के कतै गएपछि म आउँछु, इन्डियातिर जान्छ कि कतै जान्छ कि अनि भनेर भने। अनि मम्मीले पनि जा भन्नुभयो।
ए तपाईँ एक हिसाबमा चाहिँ श्रीमानको डरले पनि माइत बस्नु गइराख्नु भएको थियो।
म श्रीमान उसको डरले अनि माइत गएर बस्यो।
भनेपछि श्रीमानले अब कडाभन्दा कडा सजाय हुनु पर्यो।
उसलाई कडाभन्दा कडा सजाय हुनु पर्यो, उसलाई कहिले ननिस्कियोस्, ऊ मरे पनि बाँचे पनि त्यहीँभित्रै होस्।
दर्शकबिन हेर्नुहोस् त, यो भेरीगङ्गा नगरपालिका अन्तर्गत 12मा चाहिँ मसिना भन्ने ठाउँमा यस्तो घटना घटेको छ कि आफ्नै जन्म दिने आमालाई छोराले यसरी मारेका छन्। त त्यो आफ्नो आमाले एउटा सन्तानको लागि यति दुःख कष्ट गर्नुभएको हुन्छ त, 9-9 महिना गर्भमा राख्नु भएको हुन्छ, हरेक परिस्थितिमा लडेर आफ्नो सन्तानलाई यसरी हुर्काउनु भएको हुन्छ। त्यही सन्तानले हेर्नुहोस् त, अहिले त्यही सन्तानले आफ्नै जन्म दिने आमालाई यसरी मारेका छन्। हेर्नुहोस् त, यो सुर्खेतको भेरीगङ्गा नगरपालिका अन्तर्गत 12को मसिना भन्ने ठाउँमा आज हामीले परिवारसँग कुराकानी गरेका छौँ। परिवारले यस घटना बारेमा चाहिँ सम्पूर्ण जानकारी कुराहरू भन्नुभएको छ। तपाईँले आफ्नो मनमा लागेका प्रतिक्रिया चाहिँ राख्नुहोला। यसरी घटना किन घटिरहेको छ, हाम्रो समाजमा दिनदाडै मान्छेले मान्छेले मारिएका घटनाहरू घटिरहेका छन्, यसलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ र आफ्नो मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला भन्दै नेक्स्ट भिडियोको हामी नमस्ते।